नेपालको संगीत क्षेत्रमा आफ्नो मधुर स्वर, भावुक गीत र सरल स्वभावले लाखौं नेपालीको मन जित्न सफल नाम हो प्रमोद खरेल। जब प्रेम, पीडा, सम्झना र भावना भरिएका गीतहरूको कुरा आउँछ, तब धेरै नेपालीको मनमा सबैभन्दा पहिलो आउने नाम नै प्रमोद खरेल हो। आजको यस भिडियोमा हामी प्रमोद खरेलको जन्मदेखि सङ्घर्ष, शिक्षा, साङ्गीतिक यात्रा, पारिवारिक जीवन र सफलता र नेपाली सङ्गीतमा दिएको योगदानसम्मको सम्पूर्ण जीवन यात्रा विस्तारमा जान्नेछौँ। प्रमोद खरेलको जन्म विक्रम सम्वत 2036 साल कार्तिक 29 गते नेपालको झापा जिल्लामा भएको हो। उहाँ सामान्य परिवारमा जन्मिनु भएको थियो। बुवा बालभद्र खरेल र आमा विष्णु शर्मा खरेलले उहाँलाई राम्रो संस्कार र शिक्षा दिनुभयो। सानैदेखि प्रमोद धेरै शान्त स्वभावका थिए। उहाँलाई सङ्गीत, गीतप्रति विशेष रुचि थियो। विद्यालयमा हुने सांस्कृतिक कार्यक्रममा गीत गाउने, कविता वाचन गर्ने काम उहाँलाई निकै मन पर्थ्यो। उहाँको बाल्यकाल धेरै सामान्य थियो। गाउँघरको वातावरण, साथीभाइसँगको रमाइलो र परिवारको माया र साधारण जीवनशैलीबीच उहाँ हुर्किनुभयो। तर सानो उमेरदेखि नै उहाँभित्र एउटा सपना थियो कि ठूलो गायक बन्ने सपना। धेरैलाई अचम्म लाग्न सक्छ कि प्रमोद खरेल केवल गायक मात्र होइन, उहाँ निकै पढाइमा पनि अब्बल हुनुहुन्थ्यो। उहाँले विज्ञान विषयमा उच्च शिक्षा हासिल गर्नुभयो। पछि उहाँले केमिस्ट्री विषयमा एमएससी सम्मको अध्ययन पुरा गर्नुभयो। सङ्गीत र पढाइलाई सँगसँगै अगाडि बढाउन सजिलो कुरा थिएन, तर प्रमोद खरेलले मेहनत, अनुशासन, आत्मविश्वासका कारण दुवै क्षेत्रमा सफलता पाउनु। उहाँले केही समय शिक्षकको रूपमा पनि काम गर्नुभएको थियो। विद्यार्थीहरूलाई केमिस्ट्री पढाउने काम गर्दा पनि उहाँ सङ्गीतलाई कहिल्यै छोड्नु भएन। प्रमोद खरेलले सानैदेखि रेडियोमा गीत सुन्न धेरै मन पराउनुहुन्थ्यो। उहाँ पुरानो नेपाली गीतहरू सुनेर अभ्यास गर्नुहुन्थ्यो। त्यति बेला नेपालमा आधुनिक गीतहरूको लोकप्रियता बढ्दै थियो। त्यसैले प्रमोदले पनि सङ्गीत क्षेत्रमा केही गर्ने सपना अझ बलियो बनाउनुभयो। उहाँले विभिन्न कार्यक्रममा गीत गाउन सुरु गर्नुभयो। सुरुका दिनहरूमा धेरै सङ्घर्ष थियो। रेकर्डिङ गर्न अवसर सजिलो पाइँदैन थियो। गीत गाउन अवसर पाउनका लागि धेरै ठाउँ धाउनु पर्थ्यो, तर उहाँले हार मान्नु भएन। प्रमोद खरेलले आफ्नो साङ्गीतिक यात्रा निकै कठिन अवस्थाबाट सुरु गर्नुभएको थियो। उहाँको सुरुवाती गीतहरूले खासै चर्चा पाएनन्, तर उहाँ निरन्तर मेहनत गरिरहनुभयो। दिनरात अभ्यास गर्ने, नयाँ शैली सिक्ने र आफ्नो स्वरलाई अझ राम्रो बनाउने काममा लागिरहनुभयो। त्यसपछि बिस्तारै उहाँका गीतहरू मानिसहरूले मन पराउन थाले। उहाँको आवाजमा एउटा विशेष मिठास थियो। त्यसैले प्रेम, विरह र भावनात्मक गीतहरूमा उहाँको स्वर अत्यन्त मिल्ने गर्थ्यो। प्रमोद खरेलले धेरै हिट गीतहरू दिनुभयो। उहाँका गीतहरूले नेपाली सङ्गीत बजारमा छुट्टै पहिचान बनाए। उहाँका गीतहरू प्रेममा परेका युवा युवतीदेखि पीडामा रहेका मानिससम्म सबैले मन पराए। गीतमा रहेको भावना, प्रमोद खरेलको स्वर मानिसलाई भावुक बनाउने गर्थ्यो। प्रमोद खरेलले नेपाली सङ्गीत क्षेत्रमा 2000 भन्दा बढी गीत गाइसक्नु भएको छ। यो सङ्ख्या आफैमा ठूलो उपलब्धि हो। उहाँ आधुनिक लोक, चलचित्र गीत, गजल लगायत धेरै शैलीका गीत गाउन सक्षम हुनुहुन्छ। नेपालका धेरै चर्चित सङ्गीतकार, गीतकारसँग उहाँले काम गर्नुभएको छ। उहाँको आवाजलाई नेपाली सङ्गीत उद्योगमा सबैभन्दा मिठो र भावुक स्वरमध्ये एक मानिन्छ। प्रमोद खरेलको श्रीमतीको नाम दिपा सिटौला खरेल हो। उहाँ आफ्नो परिवारलाई निकै माया गर्नुहुन्छ। व्यस्त जीवनका बीच पनि उहाँ परिवारसँग समय बिताउन रुचाउनुहुन्छ। उहाँले धेरै अन्तर्वार्तामा परिवार नै आफ्नो सबैभन्दा ठूलो शक्ति भएको बताउनु भएको छ। प्रमोद खरेलले नेपालमा मात्र होइन, विदेशमा रहेका नेपाली माझ पनि अत्यन्त लोकप्रिय हुनुहुन्छ। America, Australia, Japan, Korea, Dubai, Qatar लगायत देश विदेशहरूमा उहाँले साङ्गीतिक कार्यक्रम गर्नुभएको छ। विदेशमा रहेका नेपालीहरू उहाँको गीत सुनेर आफ्नोपन महसुस गर्छन्। उहाँको कन्सर्टमा हजारौं दर्शक सहभागी हुने गर्छन्। आजको समयमा प्रमोद खरेल युट्युब र फेसबुकमा पनि अत्यन्त चर्चित हुनुहुन्छ। उहाँका गीतहरू लाखौं पटक हेरिएका छन्। धेरै गीत ट्रेन्डिङमा समेत परेका छन्। नयाँ पुस्ताले पनि उहाँका गीतलाई निकै मन पराउनुहुन्छ। प्रमोद खरेलको अर्को विशेषता भनेको उहाँको सरल र नरम व्यवहार हो। यति ठूलो कलाकार हुँदा हुँदै धेरै फ्यानहरूले।
उहाँलाई भेट्दा उहाँको व्यवहारबाट प्रभावित हुने गरेका छन्। नेपाली सङ्गीत क्षेत्रमा ठूलो योगदान दिएका कारण प्रमोद खरेलले धेरै पुरस्कार र सम्मान प्राप्त गर्नुभएको छ। उहाँले विभिन्न अवार्ड कार्यक्रममा उत्कृष्ट गायकको पुरस्कार जित्नु भएको छ। तर उहाँका लागि सबैभन्दा ठूलो पुरस्कार भनेको दर्शक र श्रोताको माया हो। प्रमोद खरेलको जीवन धेरै युवाहरूका लागि प्रेरणा हो। उहाँले देखाउनु भएको छ कि यदि मेहनत, धैर्य, लगनशीलता भयो भने कुनै पनि सपना पूरा गर्न सकिन्छ। पढाइ र सङ्गीत दुवै क्षेत्रमा सफल हुन सामान्य कुरा होइन, तर प्रमोद खरेलले यो सम्भव बनाइदिनु भयो। आज प्रमोद खरेलले नेपाली सङ्गीत उद्योगका एक सफल, सम्मानित र लोकप्रिय गायक बन्न सफल हुनुभएको छ। उहाँको आवाजले लाखौँ मानिसहरूको मन छोएको छ। उहाँका गीतहरूले धेरैको प्रेम कहानी, पीडा भावनात्मक व्यक्त गरेका छन्। सामान्य परिवारबाट सुरु भएको यात्रा आज नेपाली सङ्गीतको चम्किलो तारा बनेको छ। आशा छ प्रमोद खरेलले आगामी दिनहरूमा पनि यस्ता मिठा गीतहरू नेपाली सङ्गीत प्रेमीलाई दिइरहनुहुनेछ। यदि तपाईँलाई प्रमोद खरेल मनपर्छ भने कमेन्टमा उहाँको मनपर्ने गीतको नाम लेख्न नबिर्सिनुहोला। भिडियो मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोस्। धन्यवाद।